विद्यार्थी भाइ बहिनीहरू, आज हामी चाहिँ कक्षा 12 को फिजिक्सको डप्लर इफेक्ट है, यो इम्पोर्टेन्ट टपिक पनि छ। डप्लर इफेक्टको बारेमा चाहिँ हामीले डिस्कसन गर्न गइरहेको छौँ है त। पहिला चाहिँ डप्लर इफेक्ट भनेको के हो हामीले बुझौँ है त। जस्तै कुनै सोर्सबाट साउन्ड प्रड्युस हुन्छ होइन, त्यसपछि त्यो चाहिँ कसले रिसिभ गर्ने हो, अब्जर्भरले के भन्छ अब्जर्भ गर्छ, रिसिभ गर्छ होइन। तर यदि सोर्स र साउन्डको बिचमा चाहिँ यदि रिलेटिभ मोसन हुन्छ भने होइन, सोर्स मुभिङ हुन्छ अथवा अब्जर्भर मुभिङ हुन्छ भने त्यो बेलामा चाहिँ फ्रिक्वेन्सीमा के हुन्छ, चेन्जेस आउँछ होइन। त्यो चेन्जेस आउने एउटा इफेक्टलाई चाहिँ के भन्दो रहेछ त, डप्लर इफेक्ट भनेर भन्छ है त। The Doppler is the change in the frequency of the wave due to the relative motion between the source and the observer है त। ल त्यो पनि त्यसको मध्येमा नि अब के हुन्छ, कस्तो खाले असर पर्छ भनेर यहाँ एउटा इक्जाम्पलको लागि मैले फिगर पनि बनाइदिएको छु, यहाँ हेरौँ है त। जस्तै यो चाहिँ एउटा एम्बुलेन्स छ होइन, एम्बुलेन्स साइरन बजाएको छ, त्यहाँबाट के भयो साउन्ड प्रड्युस भएको छ, साउन्डको वेभ भएर ट्राभल गर्छ क्या साउन्ड त होइन। अनि त्यसपछि साउन्ड यो यतापट्टिको चाहिँ अब्जर्भर छ, एउटा अब्जर्भर अगाडि छ है। यसको लागि चाहिँ सोर्स अवे फ्रम अवे गइरहेको छ होइन, अनि यसको लागि चाहिँ सोर्स के भयो टुवर्ड्स आइरहेको छ है। अब यहाँ हामीले हेर्ने हो भने चाहिँ यो जुन पछाडिपट्टि छ जसको लागि चाहिँ सोर्स अवे फ्रम अवे गइरहेको छ, त्यसको लागि चाहिँ यहाँनिर के हुन्छ, वेभलेन्थ चाहिँ इन्क्रिज भइरहेको हुन्छ, धेरै हुन्छ होइन। वेभलेन्थ धेरै भएको कारणले गर्दा फ्रिक्वेन्सी के हुन्छ अब कम हुन्छ, किनकि फ्रिक्वेन्सी र वेभलेन्थको रिलेसन के छ, इन्भर्सली प्रोपोर्सनल छ है त। अनि यहाँनिर चाहिँ अगाडिको अब्जर्भरको लागि चाहिँ यहाँनिर हेर्दाखेरि हाम्रो के हुन्छ, वेभलेन्थ के हुन्छ कम हुन्छ। वेभलेन्थ कम भएपछि फ्रिक्वेन्सी, त्यो साउन्ड फ्रिक्वेन्सी चाहिँ के हुन्छ बढी भइरहेको हुन्छ है त। उसले चाहिँ बढी फ्रिक्वेन्सीको साउन्ड अब्जर्भ गर्छ है त। ल अब यसमै आधार रहेर अरू केसेसहरू पनि हामीले हेरौँ है त। ल सबैभन्दा पहिला चाहिँ हामीले एउटा जेनरल फर्मुला जान्नुपर्छ है त। जेनरल फर्मुला चाहिँ हामीले एफआरएन फ्रिक्वेन्सी एफ ड्यास भनेको चाहिँ V plus minus V naught upon V plus minus VS हुन्छ इन्टु एफ होइन, जहाँ चाहिँ एफ ड्यास भनेको चाहिँ के हो, एफआरएन फ्रिक्वेन्सी है त। अनि एफ भनेको एक्चुअल फ्रिक्वेन्सी हो भने भी भनेको भेलोसिटी अफ साउन्ड भयो, भिओ भनेको अब्जर्भर भेलोसिटी, भिएस भनेको सोर्सको भेलोसिटी भयो है त। ल अब चाहिँ हामीले चाहिँ यहाँनिर प्लस माइनस कुन केसमा प्लस माइनस राख्ने भनेर चाहिँ एउटा फेरि रुल हामीले सिकौँ है त। अब साइन रुल हेरौँ है त। अब जस्तै अब मुभिङ टुवर्ड्स हुँदाखेरि के हुँदो रहेछ, फ्रिक्वेन्सी इन्क्रिज हुन्छ, मुभिङ अवे हुँदाखेरि फ्रिक्वेन्सी के हुन्छ, डिक्रिज हुन्छ है त। अब जस्तै हामीले यहाँ चाहिँ एउटा कम्पेरिजन गर्नु, जस्तै 8 क्लासमा हामीले रिलेटिभ भेलोसिटी पढ्थ्यौँ नि, रिलेटिभ भेलोसिटीमा दुईवटाको बिचको रिलेटिभ भेलोसिटी होइन सेम डिरेक्सनमा छ भने नेगेटिभ, अपोजिट डिरेक्सनमा भने पोजिटिभ भन्ने केस थियो होइन। त्यस्तै गरी हामीले पनि यहाँ पनि हेरौँ, सेम डिरेक्सनमा नेगेटिभ र अपोजिट डिरेक्सनमा पोजिटिभ। अब हामीले कम्पेयर के के गर्ने भन्दाखेरि डिरेक्सन अफ साउन्डसँग हामीले भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ सोर्सको हामीले डिरेक्सन कम्पेयर गरेर हामीले प्लस माइनस साइन युज गर्छौँ है। त्यसको लागि चाहिँ पहिला डिरेक्सन अफ साउन्ड भनेको अलवेज टुवार्ड्स the observer, अब्जर्भरतिरै जान्छ, यो फिक्स्ड हुन्छ होइन, यसलाई हामीले दायाँ बायाँ गर्नु मिल्दैन। यो चाहिँ डिरेक्सन अफ साउन्ड सधैँ के हुन्छ, अब्जर्भरतिरै गएको हुन्छ होइन। भने अब सोर्स मुभिङ हुन्छ, अर्को चाहिँ अब्जर्भर मुभिङ हुन्छ है। अब यसमै पनि फर इक्जाम्पल लागि मैले हेर्छु भने जस्तै अब यहाँ यो केसमा हेऱ्यौँ भने हामीले सोर्स पनि मुभिङ छ, अब्जर्भर पनि मुभिङ मानिरहेको छ होइन। सोर्स चाहिँ के छ, सोर्स र सोर्सको भेलोसिटी र भेलोसिटी अफ साउन्डको डिरेक्सन के छ, सेम छ। सेम भयो भने यहाँ चाहिँ अब के हुन्छ, हामीले नेगेटिभ राख्न पाइन्छ होइन। अनि फेरि अब्जर्भर र साउन्डको भेलोसिटी चाहिँ के छ, यहाँ अपोजिट छ भने त्यो अब्जर्भरसँग भेलोसिटीसँग र साउन्ड भेलोसिटीमा हामी के राख्न पाइन्छ, पोजिटिभ है त। अब यो चाहिँ हामीले प्रत्येक केसहरूमा हामीले युज गरेर यो रुल युज गरेर चाहिँ हामीले प्रत्येक केसहरू चाहिँ हामीले निकालौँ है त। अब फर्स्ट केसमा मुभ गरौँ। ल केस फर्स्ट हेर, source moving towards the stationary observer. अहिले चाहिँ अब्जर्भर चाहिँ स्टेसनरी छ, सोर्स चाहिँ मुभ गरिरहेको छ टुवार्ड्स the observer होइन त। भनेपछि अब्जर्भर स्टेसनरी हुने बित्तिकै भिओ के भयो त, जिरो भयो होइन। अब जेनरल फर्मुलाबाट हामीले यो फर्मुला डिराइभ गर्ने है। भनेपछि जेनरल फर्मुलामा भिओ चाहिँ के भयो, जिरो भयो भनेपछि माथि भी मात्रै भयो होइन। अनि त्यसपछि भी प्लस माइनस भिएस अब के राख्ने भन्दाखेरि अघिको हाम्रो रुल सम्झ, अब डिरेक्सन अफ साउन्ड यो डिरेक्सनमा छ, अब्जर्भ के अरे सोर्स पनि के छ सेम डिरेक्सनमा छ, भनेपछि डिरेक्सन के भयो सेम भयो, सेम भएपछि डिरेक्सनमा के राख्ने हामीले नेगेटिभ लिन्छ है त। ल त्यस्तै गरी सेकेन्ड केसमा छ source moving away from the stationary observer है त। सोर्स चाहिँ अब्जर्भरभन्दा अगाडि अपोजिट डिरेक्सनमा मुभ गरिरहेको छ भनेपछि भिओ भनेको त जिरो भइहाल्यो होइन। अब यसको र यसको भेलोसिटी हेरौँ, सोर्स र अनि त्यसपछि भेलोसिटी अफ साउन्डको डिरेक्सन के छ अपोजिट छ भनेपछि के राख्न पाइयो हामीले यहाँ पोजिटिभ राख्न पाइयो। भिओ त के छ जिरो छ भने चाहिँ माथि के भयो भी मात्रै राख्न।
थर्ड केसमा चाहिँ अहिले हामीले सोर्स मुभिङ थियो, अहिले चाहिँ अब्जर्भर मुभिङ है त। Observer moving towards the stationary source, source stationary छ, स्टेसनरी सोर्स भएपछि भिएस के भयो? जिरो भएपछि तल के भयो? भी मात्रै रह्यो होइन। भनेपछि अब चाहिँ अब्जर्भर के छ? मुभिङ छ। अब्जर्भरको भेलोसिटी र डिरेक्सन र अनि हाम्रो साउन्डको भेलोसिटीको डिरेक्सन हेर्दा के छ? अपोजिट डिरेक्सनमा छ होइन। अपोजिट भएपछि के भयो? प्लस राखियो। हामीले सिमिलरली हेर्ने भने observer moving away from the stationary source, अब सोर्स स्टेसनरी छ, अब्जर्भर चाहिँ अवे मुभ गरिरहेको छ है। यो केसमा चाहिँ हामीलाई भिएस चाहिँ के भयो? जिरो भइहाल्यो होइन। अनि भिओ र अथवा भेलोसिटी अब्जर्भर र भेलोसिटी अफ साउन्डको डिरेक्सन के छ? सेम छ। सेम भएपछि के राख्नु पाइयो हामीले? नेगेटिभ राख्न पाइयो है त। अब हामीले बोथ मुभिङ केस हेरौँ है त। बोथ मुभिङ केसमा चाहिँ के हुने भयो भने सोर्स पनि मुभ गरेको छ, अब्जर्भर पनि मुभ गरेको छ भने चाहिँ दुइटैको भेलोसिटी जिरो छैन होइन। भिओ पनि राख्नु पऱ्यो, भिएस पनि हामीले राख्नु पऱ्यो है त। अब कसरी प्लस माइनस के युज गर्ने है त? अब हामीले सोर्ससम्म हेऱ्यौँ भने सोर्स र भेलोसिटी अफ साउन्ड के छ? डिरेक्सन सेम छ। सेम हुँदाखेरि माइनस राख्यौँ भने भेलोसिटी र अफ अब्जेक्ट र के अरे अब्जर्भर र अनि भेलोसिटी अफ साउन्ड के छ? अपोजिट डिरेक्सनमा के राखियो त? प्लस राखियो। अनि source and observer moving away from each other होइन। अब सोर्स पनि अवे गइरहेको छ होइन, अनि अब्जर्भर पनि के छ? अवे गएको छ। भनेपछि अब हामीले डिरेक्सन हेऱ्यौँ भने डिरेक्सन साउन्ड र भेलोसिटी अफ सोर्सको हेऱ्यौँ भने के छ? अपोजिट डिरेक्सन के भयो? प्लस भयो। अनि भेलोसिटी अफ अब्जर्भर र साउन्डको हेऱ्यौँ भने सेम डिरेक्सन के भयो? नेगेटिभ भयो। र सोर्स लिडिङ अब्जर्भर है, यो केस कस्तो हुनसक्छ भने जस्तै एउटा अगाडिको गाडी गइरहेको छ, अर्को गाडीले चाहिँ पछाडिबाट आइरहेको छ, दुईवटा कार हिँडिरहेको छ सेम डिरेक्सनमा, अगाडिकोले हर्न बजायो भने चाहिँ यो के हुन्छ? सोर्स हुन्छ, पछाडिकोले रिसिभ गर्छ भन्ने कन्डिसनमा हामीले यो कन्डिसन एप्लाई गर्न सकिन्छ है त। अब यसको लागि हेरौँ हामीले फेरि डिरेक्सन हेरौँ, सोर्सको डिरेक्सन र भेलोसिटी अफ साउन्डको डिरेक्सन के छ? अपोजिटमा छ। अपोजिट भएपछि के भयो? प्लस भयो। अनि फेरि भेलोसिटी अफ अब्जर्भर र साउन्डको भेलोसिटी पनि के छ? अपोजिट छ। अपोजिट के भयो? यो पनि प्लस है त। अब लास्ट केस हेरौँ। ल अब्जर्भर लिडिङ the source है त, एउटा अब्जर्भर छ, अब्जर्भरले चाहिँ अगाडि गइरहेको छ भने पछाडिबाट के आयो? सोर्स आइरहेको छ है त। अब यो केसमा नि हामीले हेऱ्यौँ भने, यो डायग्रामबाट हेऱ्यौँ भने भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ सोर्सको डिरेक्सन के छ? सेम छ। सेम छ भने नेगेटिभ भयो। अनि भेलोसिटी अफ अब्जर्भर र भेलोसिटी अफ साउन्डको डिरेक्सन के छ? फेरि सेम छ, त्यो पनि के भयो? नेगेटिभ है त। ल अब यसपछि हामीले एउटा न्युमेरिकल गर्छौँ है त। Stationary observer notice that the frequency of the horn changes considerably as the car passes by him. Calculate the change in frequency heard by the observer as the car approaches and moves away from the observer. Given velocity of sound भनेको 330 meter per second है। अब यसमा चाहिँ एउटा कार चाहिँ ट्राभल गरिरहेको छ होइन, जसको चाहिँ हर्न बजाउँदाखेरि चाहिँ कतिको फ्रिक्वेन्सीमा 600 फ्रिक्वेन्सीमा हर्न बजिरहेको छ है। अनि अब त्यहाँ स्टेसनरी अब्जर्भर के छ? स्टेसनरी छ भनेपछि त कार एकचोटि के हो भने उसको टुवार्ड्स गइरहेको हुन्छ, नजिक गइरहेको हुन्छ होइन। भनेपछि कुन कन्डिसन लाउनु पऱ्यो हामीले सुरुमा car towards the stationary observer हुने भयो होइन। सेकेन्डमा चाहिँ अनि त्यसपछि फेरि अब त्यसलाई पासेस हिम भनेपछि त के हुने भयो? पास गरेर गइसक्यो भनेपछि त अब फेरि car away from the stationary observer हुनु पऱ्यो होइन। दुईवटा कन्डिसन हुँदाखेरि दुईवटा कन्डिसनबाट हामीले के निकालौँ? दुईवटा एपारेन्ट फ्रिक्वेन्सी निकाल्छौँ। अनि त्यो दुईवटा एपारेन्ट फ्रिक्वेन्सीको चाहिँ डिफ्रेन्स चाहिँ हामीलाई यहाँ क्यालकुलेट गर भनेर सोधेको छ है त। ल अब हामीलाई यहाँ गिभन दिएको छ स्पिड अफ सोर्स भनेको स्पिड अफ सोर्स कति छ? 20 मिटर पर सेकेन्ड। अनि त्यसपछि रियल फ्रिक्वेन्सी अफ साउन्ड भनेको 6000 हर्ज भइहाल्यो। भेलोसिटी अफ साउन्ड भनेको 330 मिटर भयो। अब चेन्ज इन फ्रिक्वेन्सी हामीले निकाल्नु छ है त। फर्स्ट केस लगाउँ हामीले। फर्स्ट केसमा चाहिँ when the car as a source approaches towards the stationary observer है, यो स्टेसनरी अब्जर्भरमा टुवार्ड्स the car नजिक गइरहेको छ भने त्यो बेला कन्डिसन लगाउँ। यो कन्डिसन हेरौँ त हामीले एउटा मेन हाम्रो जेनरल फर्मुला थियो, त्यसमा चाहिँ अब अब्जर्भर स्टेसनरी भएपछि के भयो? भिओ भी जिरो भइहाल्यो होइन, भिओ भनेको जिरो भइहाल्यो। अनि त्यसपछि अब यो पनि सोर्स पनि र डिरेक्सन अफ साउन्ड के छ? सेम छ होइन। सोर्सको डिरेक्सन अफ भेलोसिटी र साउन्डको डिरेक्सन अफ भेलोसिटी के छ? सेम छ। सेम भेलोसिटीमा के भयो? माइनस गरियो फर्स्ट केसमा है। अनि त्यसपछि भी र अनि भी यसको भ्यालु हामीले राख्यौँ भने अनि एफको भ्यालु 600 छ, राखिदिँदाखेरि के आयो? 630 है त। अनि फेरि हामीले सेकेन्ड केसको, अब सेकेन्ड केसमा फेरि के भनेको छ? When the car moves away from the stationary observer, अब त्यो अब्जर्भरलाई पास गरेर फेरि के गर्यो? कार टाढा गएको छ होइन। त्यो कन्डिसनमा फेरि हामीले चाहिँ फर्मुला लगाउँछौँ।
त्यही रिलेटिभ भेलोसिटीलाई सम्झेर फर्मुला लगाउँ है त। यसमा चाहिँ भिओ भनेको चाहिँ जिरो भइहाल्यो होइन, माथिको भिओ जिरो भइहाल्यो। अब हेर त यो सोर्सको भेलोसिटी र साउन्डको भेलोसिटीको डिरेक्सन के छ, अपोजिट छ भने चाहिँ के भयो, प्लस भयो। अनि त्यसपछि हामीले भ्यालु राखिदियौँ भने यति आउँछ यो 565.7 हर्ज चाहिँ एपारेन्ट फ्रिक्वेन्सी है। अब हामीले चाहिँ चेन्ज निकाल्न चाहिँ हामीले F1 minus F2 अथवा जुन ठुलो छ त्यसबाट घटाइदियौँ भने कति फ्रिक्वेन्सीले हामीले चेन्ज आएको छ त फ्रिक्वेन्सीमा भनेर हामीले पत्ता लगाउन सकिन्छ है त।